आज चाहिँ मैले एनआरलाई परौठा बनाइदिँदैछु, घरकै अर्ग्यानिक आलु है। मेरो यत्रो फलाएको छु आलु, बाहिर पनि टन्नै एक बोरा निकालेँ आज। अनि घरकै आलु बनाइ हेरौँ न भनेर प्याज भक्कु हाल्दैछु है, चारवटा जति। अनि धनियाँ सब त खेतैको छँदैछ मेरो। अनि त्यहाँदेखि लसुन अदुवा सबै हालेर मिसेर खोर्सानी हालेर तयार गरेँ। अनि यो चाहिँ परौठाको लागि आलुमा हाल्दै यसरी परौठा बनाउँदै पकाउँदै राख्दै। आज परौठा त थोरै बनाइदिउँ भनेको धेरै हुने जस्तै छ आज। म त फेरि त्यति खान्न, दुइटादेखि मन पर्दैन धेरै। पहिला साह्रो धेरै खान्थेँ, अमन भयो क्या धेरै खाएर, धेरै अपच भयो, इन्जेल खाइयो नि त पहिला। अनि केटाहरूलाई त परोठा नखाएको धेरै भएको थियो, त्यही भएर आज चाहिँ मजाले केटाहरूलाई यसरी घुमाइ घुमाइ परौठा बनाइदिँदैछु। यसरी थिची थिची, यसरी थिचेको चाहिँ अन्डा नराम्रो भए पनि खाँदा चाहिँ मिठो हुन्छ, बेलेको चाहिँ मिहिन हुन्छ क्या, रोटी जस्तै। यसरी थिचेको चाहिँ स्वाद मिठो हुन्छ। धेरै फर्काइ फर्काइ बनाइदिँदैछु। तेल धेरै लाग्छ क्या, घिउमा बनाउँ भनेको त साध्यै नहुने भयो क्या, धेरै लाग्ने भयो। त्यही भएर यसरी फर्काउँदै यो चाहिँ छोरालाई, कान्छा छोरालाई सिकाउनु पऱ्यो भनेर कान्छा छोरा आइज न भन्दै बोलाएको, उसलाई सिकाएको। यसरी ऊ पनि हाँस्दै। कान्छा छोरालाई सिकाउँदैछु। यसरी चना दाल उसिनेको छ, नुन हालेर उसिनेको, अनि सजिलो हुन्छ भनेर मैले उसलाई सिकाएको। म चाहिँ परोठा बनाउँदै उता दुइटै काम गर्दैछु। अनि मजाले यसलाई पनि मोल्नुपर्छ, यसरी परोठा नमोली त राम्रो हुँदैन। यसरी दुई तिनवटा बनाइसकेँ, चारवटा बनाइसकेको छु। अनि यहाँ चाहिँ मेरो कान्छा छोरालाई बेसार लगा, प्याज लसुन यसरी पड्काउनुपर्छ। अगाडि बेसार हाल्दै गर्नु हुँदैन, उसलाई हरेक सिकाउनुपर्छ कि यसरी उसलाई सिकाउँदै गर्दैछु म चाहिँ। यता पनि भ्याउनु पर्ने, उता पनि भ्याउनु पर्ने। अनि टमाटर र अदुवा लसुन एकैचोटि पिँध्दा चाहिँ छिटो क्या, दुःख गर्नु पर्दैन फेरि भनेर छोरालाई सिकाएर बेल्दैछौँ। यता पनि पकाउँदैछौँ, उता पनि। आमा छोरा, कान्छा छोरालाई सिकिराख्यो भने कहिले पकाएर खान्छ नि त उसलाई, त्यही भनेर उसलाई सिकाएको मैले, मिहिनेत गराएको। ओहो, तेल कम्ती भयो जस्तो छ त केटा, तेल परोठामा। अनि सिकाएको यसो गर्दै यसरी टमाटर दाल हाल भनेर सिकाएँ। खोर्सानी पनि लगाएछ केटाले, आफै बनाऊ ल दुइटा चाहिँ भनेर उसलाई दुइटा परोठा त बनाउनु लाउँदैछु। परोठा पनि सिकाउँदैछु, आफै सिक्छ। यति सिक्यो भने पकाएर खान्छ नि त। कुनै दिन म नआउँदा उसलाई खानु मन परेको चिजहरू उनीहरूलाई। अनि म चाहिँ परोठै बनाएको बनाएको, परोठै बनाएको बनाएको। उफ, गले आज त यत्रो धेर भएछ, कसले खान्छ प्रभु यत्रो धेर, म त धेर खाँदिनँ। अझै दुई तिनवटा बाँकी छ। दाल चाहिँ दामी, हेर्दा पनि हेर्दै खाउँ खाउँ लागिसक्यो। दाल चाहिँ मिठो भयो जस्तो छ, यस्तो राम्रो भएको छ। धनियाँ हालेको भिडियो बनाउनु बिर्सेछु, धनियाँ चाहिँ भरे पो हालिदिएको थिएँ। लु, कति खान्छ केटा, खाऊ।